रबि र बालेन भनेको अब यिनीहरूले काम गरेका छैनन्, अरूलाई चाहिँ देखिसकियो।
जस्ता सबै नेता, कार्यकर्ता, मान्छेहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले काम गरेको देखिसकेको छ। रबि लामिछाने र बालेन शाहले काम गरेको देखेको छैन। अब यो चुनाव पछाडि हामीले देख्न सक्छौँ कि उनीहरू वास्तविक नेपालको लागि हो कि होइन, एमसिसी पास गर्नको लागि उनीहरूको महत्त्वपूर्ण भूमिका थियो कि थिएन भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। त्यसकारण महाबिर पुन सरले भन्नुभयो जस्तै यसपालिलाई सबै नयाँहरूलाई भोट दिनुहोस्, सबैलाई भोट दिने, तर अहिले नै एमसिसीको मतियार, लुसिफर जस्ता गाली गरेर बस्ने अहिले हाम्रो समय होइन। हाम्रो राम्रो र नयाँ अनि साँच्चीकै देशको लागि आवश्यक पर्ने।
यसलाई यस्तो उसलाई यस्तो भन्दैन। रबि र बालेन भनेको अब यिनीहरूले काम गरेका छैनन्, अरूलाई चाहिँ देखिसकियो, अरूलाई चाहिँ देखिसकियो। अब यिनीहरूले कस्तो काम गर्छन् त्यसपछि भन्ने हो, अहिले भन्ने होइन। त्यत्तिकै अहिले अन्दाजको भरमा यिनीहरू यस्तो उस्तो भनेर त्यो दोष लाउने होइन। कसैले यहाँ त दोष लगाइरहेको छन् नि, यिनीहरू अमेरिकाको एजेन्ट हो, लुसिफर हो, कुनै के हो, यो चाहिँ एमसिसी ल्याउने यिनीहरू हो भनेर भनिरहेको छन् नि। हो कि होइन भन्ने कुरा त अब हेरौँ, एक दुई वर्ष यिनीहरूले कस्तो काम गर्छ। राम्रो काम गर्छ भने राम्रो काम र नराम्रो काम गरेपछि छुट्याउने कुरा हो। अहिले चाहिँ मैले कसैलाई यस्तो उस्तो भन्दिनँ। ल, त्यसैले।